हुनुहुन्छ श्रीमती समन्ता लिम्बूज्यू र उहाँ यहाँनिर सम्पन्न भइरहेको छ। र यहाँ सरले जुन यो र यस कार्यको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन निर्माण भएको शहीद वेदीमा नै हामी शहीद दिवस मनाउने।
पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई हामी पुनः तक्दाह ग्लेनवर्णन समष्टिको पक्षबाट हार्दिक अभिवादन अर्पण गर्न चाहन्छौँ। विशेष आज 27 जुलाई 2023 को दिन आजको यस पावन अवसरमा हामीले विगतदेखि वर्तमानसम्म पनि हाम्रो क्षेत्र जो तक्दाह ग्लेनवर्णन समष्टि अधीनस्थ पर्ने वीर वीराङ्गना शहीदहरूलाई स्मरण गर्दै श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्दै आइरहेका छौँ। र हाम्रो तक्दाह ग्लेनवर्णन समष्टिको परिपक्ष दृष्टिकोणबाट भन्नपर्दा जो गोर्खाल्यान्ड प्राप्तिको निम्ति आफ्नो अतुलनीय योगदान प्रदान गरेर शहीद बन्न पुगेका शहीद बिक्कु सुब्बा, शहीद हरिप्रसाद सुब्बा, शहीद सुखराज सुब्बा औ शहीद छत्रसिंह रामु दामुलाई हामीले श्रद्धाञ्जली अर्पण गर्नको निम्ति आज यस शहीद वेदीमा हामी उपस्थित छौँ। र विगतदेखि वर्तमानसम्म पनि समष्टिको पक्षबाट जहिले पनि शहीदलाई श्रद्धाञ्जली अर्पण गर्ने आयोजना श्रीमान पुलकज्यूको नेतृत्वमा भइरहेका थियो भने विगतको दिनदेखि वर्तमानसम्म पनि यो शहीद वेदीको जुन चाहिँ अवस्था रहेको थियो, एकदमै शोचनीय अवस्था रहेको थियो। र आज जुन चाहिँ वीर वीराङ्गना शहीदलाई कदर गर्दै उहाँको योगदान र उहाँले गोर्खाल्यान्ड प्राप्तिको निम्ति आफ्नो जाति उत्थानको निम्ति दिएको योगदानलाई कदर गर्दै आज श्रीमान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूद्वारा श्रीमान पुलक मोक्तानज्यूको एउटा नेतृत्वमा आज हामीले जुन चाहिँ शहीद वेदी छ चारैजना हाम्रा वीर वीराङ्गना शहीदहरू बिक्कु सुब्बा, हरिप्रसाद सुब्बा, त्यसै प्रकारले सुखराज सुब्बा, छत्रसिंह रामु दामुको हामी एउटा शालिग अनावरण अथवा भनौँ शालिग निर्माण गर्ने हामीले जमर्को कसिसकेका छौँ भने त्यसको विधिगत शिलान्यास कार्यक्रम पनि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह ग्लेनवर्णन समष्टिका सम्माननीय अध्यक्ष श्रीमान पुलक मोक्तानज्यूको बाहुलीबाट पनि शहीद वेदी निर्माण कार्यको विधिगत शिलान्यास भइसकेको पनि हजुरहरू सबैलाई जानकारी गराउँदै र त्यहाँबाट तपाईँलाई दुई हात जोडी हामी विनम्रपूर्वक यो आह्वान गर्छौँ। हेर्नुहोस्, शहीदको कुनै राजनैतिक रङ्ग हुँदैन, शहीदको कुनै पनि राजनैतिक झन्डा हुँदैन, तर पनि तपाईँहरूले आजको यस कार्यक्रम पोलिटिकल केन्द्रित रहेको भने कतै नसोचेर हामीले समष्टिको पक्षबाट शहीदले दिएको योगदान र जुन चाहिँ उहाँको समर्पण छ यसलाई अनुसरण र अनुकरण गरेर आज शहीद वेदी निर्माणको हामीले शिलान्यास कार्यक्रम गरेको र हामी सबै मिलेर सुनौलो तक्दाह ग्लेनवर्णन समष्टि निर्माण गर्नुको निम्ति श्रीमान पुलक मोक्तानज्यू प्रयासरत छन् र यही प्रयासरत पाइलाको एउटा अंश आजको शहीद वेदी निर्माणको कार्यक्रम पनि रहेको हजुरहरू सबैलाई यस च्यानलद्वारा अवगत गराउन चाहन्छु। धन्यवाद।